Good morning everyone, how are we? Another day. हामी छौँ ठ्याक्कै बिचमा एन्ड आजको दिन ओ my God कति राम्रो भ्यू छ अगाडिको हेर्ने हो। अब यहाँबाट चाहिँ हामी माथितिर लाग्दैछौँ। यहाँको अब यहाँबाट लगभग 8 घन्टा जति हिँड्नु छ अरे माथि पुग्नुको लागि। अनि माथि पुगेपछि फेरि पनि यस्तै नै देखिन्छ होला सायद।
50।
अब पानी सानी खाउँ। दिदी तातो पानी दिनु मिल्छ?
तातो पानी।
अलिकति तातो पानी।
तातो पानी।
हजुर तातो पानी। मनमन तातो पानी हुन्छ।
मनमन तातो।
हजुर।
उम्लेकै छैन।
यहाँ चाहिँ वाइफाई हुनुपर्ने क्या दिदी?
वाइफाई हाल्दैछ नि दाइ, त्यो हाल्ने चाहिँ भनेको क्या।
हजुर।
तर त्यो के भन्छ टावर टिपेन क्या।
ए।
त्यही भएर गाह्रो हुन्छ अरे वाइफाई हाल्न।
वाइफाई भए त कति रमाइलो आउँथ्यो हिजो होइन त? ओ my God.
अब त्यो के भन्छ तारी वाइफाई हाल्दैछ।
हजुर।
त्यसपछि चाहिँ हाल्छ। अब मान्छेदेखि चाहिँ वाइफाई हाल्छ।
हिजो झन् हाम्रो प्लान के थियो भन्दा वाइफाई साइफाई चलाउने, त्यसपछि यताउति के छ्याङस्याङ के के भन्थे केटाहरूले, अनि रमाइलो हुन्थ्यो नि त।
हजुर, अब यस्तै 2 महिनापछि चाहिँ हुन्छ।
राम्रो।
सचिन भाइ, कस्तो अनुभव भइरहेछ?
रमाइलो छ।
अनिस भाइ, कस्तो अनुभव भइरहेछ?
एकदम बेस्ट यार, बेस्ट फिलिङ एभर।
दाजु।
अनुहार हेर्न, अनुहार, यसको अनुहार हेर्दा।
यसको हेरे दाइ, अब कति वर्ष भइसक्यो हेरे हेरे।
हेर्न त्यो के क्रिम स्रिम के दलिसकेपछि।
खोइ यता हेर्दा भाइ।
तल्लो पनि कति दलेछ
गजब देखेको छ र तर्लक्कै।
सेतो भयो, सेतो।
कफी गजब।
ब्याट्री जोगाउनु पर्छ है भाइ।
चिया नास्ता खाइयो।
एकदम। ओके, सोल्टा सोल्टी के छ खबर? ठिक छ? एकदम ठिक हो गाइस। हाँ ल गाइस, अब हामी चाहिँ यहाँबाट लागि पऱ्यौँ माथि उकालो 8 घन्टा जति है त।
यिनीहरू उहिले हिँड्ने मान्छे त यहाँ रहेछन् है,
हो नि त।
उहिले हिँड्ने मान्छे त यहीँ रहेछन् यिनीहरू।
ल गाइस, हामी अहिले यहाँनिर छौँ पाँच पोखरी। अब यताबाट यता है, यो पुल तरेर जानुपर्छ पाँच पोखरी। हामी अहिले भाइरल पुलमा आइपुग्यो, झोलुङ्गे पुलमा।
यो क्रस भएपछि चाहिँ हामी अर्को डाँडा काटेर चाहिँ जानुपर्ने हुन्छ उता। हामी रातोमाटो आइपुग्नलाई अब 1 घन्टा लाग्छ अरे करिब करिब यहाँबाट। यो पुल चाहिँ यस्तो छ, टक्क माथिबाट खोला आएको होइन, टक्क यताबाट पनि खोला आएको, दुईवटा खोला मिसाएर अनि यतातिर बोकेको छ। होपफुल्ली चाँडै नै पुग्छौँ होला हामी उता पाँच पोखरी, 6-7 घन्टा अझै पनि। हामी रातोमाटो आइपुग्यौँ है त। भ्यू चाहिँ दामी छ ल यहाँबाट। र सर्ट ब्रेक गाइज है।
त्यो उयो माथि होला सायद।
रातो यसले रातो खाइहाल्छ त मुला।
चौचौ चौचौ
खान्थ्यो त, रातो छैन भनिरहेको छु त। यसले नहालेको छैन।
ऊ त्यहाँ परको त्यो निलो छ नि, हो त्यहाँ बसेको थियौँ हामी हिजो। 2.5 घन्टामा चाहिँ त्यहाँबाट यो पुरै पहाड घुम्दै होइन माथि माथि लगाएर आउँदाखेरि चाहिँ त्यहाँबाट माथि माथि आउँदाखेरि यहाँनिर आइपुगिँदो रहेछ। यहाँबाट हिमालहरू पनि अब छोपिन थाल्यो। अब बिस्तारै बिस्तारै बादल आएर राति पानी पर्छ, बेलुकाखेरतिर पानी पर्छ भनेको छ। अनि हामी जान लागेको ठाउँमा चाहिँ 10 बजेपछि चाहिँ हुस्सु र टुवालो लागेर केही नदेखिने, तर बिहान देखिने हुँदो रहेछ। त्यही भएर हामी चाहिँ सायद अब करिब करिब 3-4 घन्टा जति हिँड्छौँ होला आजलाई। अनि त्यसपछि एक ठाउँमा बास बसेर भोलि मात्रै माथि जान्छौँ। हिँडेको करिब करिब 2.5 घन्टा भयो। हामी चाहिँ राति माटीबाट ठ्याक्कै लगभग 500 मिटर मात्रै माथि आइपुगेका छौँ। अब यहाँबाट पनि लास्ट नै धेरै नै उकाली छ अरे, करिब करिब 1 घन्टा उकाली। अनि त्यसपछि अलिअलि सम्म छ भन्ने सुनिरहेको छु, सायद ठिकै हुन्छ होला। तर जुन ठाउँमा आइपुगेको छु म, यति राम्रो छ। म चाहिँ एक न एकचोटि हरेक मान्छेलाई रिकमेन्ड गर्छु। हालाकि गाह्रो हुन्छ उक्लिनलाई, तर यहाँबाट हेभन देखिन्छ, स्वर्ग देखिन्छ गाइस। गाइस म छक पर्छु क्या, यहाँको मान्छेहरू कसरी बस्छन् यार। ठाउँ ठाउँमा भ्यू पोइन्टहरू टक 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 छ, गेस्ट हाउसहरू छ होइन, अनि त्यहाँ पनि मान्छेहरू बस्छन् क्या। अनि त्यहाँ न त इलेक्ट्रिसिटी आएको छ अनि वाइफाई नै छ क्या। सिम पनि टिप्दैन यार, कुनै पनि डाँडामा सिम टिप्दैन क्या। एक दुईवटा डाँडामा एनटिसी बाहेक, एनसेलको त कुरै छोडिदिउँ, तलैबाट टिप्दैन होइन। एनटिसी पनि एक एउटा डाँडामा टिक्छ, नत्र अरू ठाउँमा टिक्दै टिक्दैन क्या। एन्ड यहाँ चाहिँ मान्छेले सोलर र जेनेरेटर युज गर्दा रहेछन्। That's it, त्योभन्दा बढी केही पनि नै छैन गाइस। नो मोबाइल, केही पनि नै छैन, बत्ती नै छैन, तारै छैन, वाइफाई नै छैन, कसरी मोबाइल चलाउने? दुःख त लास्टै दुःख छ यहाँको मान्छेहरूलाई। एन्ड अभि अभि अहिले कति भयो भन्दा हामी हिजोदेखि हिँडे अनुसार 5.5 घन्टा जस्तो हिँड्यौँ होइन। अहिले अब बिच बाटोतिर आइपुगेका छौँ जस्तो लागिरहेछ मलाई। अझै पनि छ उकालो लाग्नु। ओ my God, देख्दै काली लाग्दो उकालो छ, यहाँबाट मुनि हेरेर काली लाग्छ थ्यात। तर रमाइलो चाहिँ रमाइलो छ है गाइस। गाइस कति रमाइलो छ, साथीहरू तलै छन्, कुरेर त बस्नै परिहाल्यो। अब यहाँ यसो फोटोसोटो हान्ने होइन, टक्क लाएर डाँडाको भ्यू। अब बादल पर्दै आइसक्यो, हामीलाई जानु छ उहाँ अगाडि त्यहाँ माथि। अनि त्यहाँबाट अब लगभग एराउन्ड 4 घन्टा जति लाग्छ होला। उफ, मेरा साथीहरू पनि आइपुग्यो ल ठ्याक्कै। ल अब चाहिँ ठ्याक्कै हुस्सु लाग्ने ठाउँमा आइपुग्यौँ है, माथि आइपुग्यौँ जस्तो। अब अझै एराउन्ड 4 घन्टा जति हिँड्नुपर्छ भनेको छ, हेरौँ।
भरिया त छैन, त्यही पनि अलिअलि भरिया भरिया जस्तो चाहिँ भयो।
लाएर हामी अब करिब करिब 3 घन्टाको बाटो बाँकी छ र एक ठाउँ पायौँ हामीले खानको लागि है, खाजा खानको लागि, खाना खानको लागि यतैतिर खानु पर्ला। अब भोक लाग्यो। 4 घन्टा हिँड्नु न दाइ, 4 घन्टा त हिँडिसक्यो है हामी। उफ, गाह्रो भयो गाइस। खाना खानु पऱ्यो अब, यहाँ खाना खानु पऱ्यो भन्नु पऱ्यो नि त के के छ। दिदी ल कति बिजी छ यार आमै, ल यत्तिको बिजी भएपछि त सकिएको नि, कहिले पाला आउने गाइस। अब खाना खाना चाहिँ भएन यहाँनिर। अब हामी यहाँबाट जाँदैछौँ माथितिर, चौचो सौचो किनेर जानु पऱ्यो। अनि अब 2.5-3 घन्टा माथि नै गएर अब किनेर यहाँ खाना खाउँला, यहाँ ढिला हुने रहेछ। ठ्याक्कै लाएर हामी चाहिँ तलै बस्यौँ होइन, चौचो सौचो पकाएर खाएर जाने। यहाँ भोक त लागेको छ। अब पहिला चियाबाटै सुरु गरौँ अनि चौचो पकाएर खाने हो, पकाएर खाउँ अनि त्यसपछि माथि लागौँला खाने। दामी ठाउँ आइपुग्यो गाइस। ल यहाँ चाहिँ हेलिप्याड पनि रहेछ गाइस होइन, इमर्जेन्सीको लागि। होइन सराउन्डिङ, ओ my God, ल दामी छ। ल ल उनको happy birthday, happy birthday, happy birthday to you, happy birthday to you. होइन उहाँको बर्थडे रहेछ, जन्मदिनको धेरै धेरै शुभकामना। अब हामी अगाडि बढ्छौँ, बाटो धेरै छ लामो, माथि नै भेटौँला नि होइन।
आयो है अब हामी त्यहाँ। हेलो पञ्च पोखरी। होइन क्या म त। हेलो, रमाइलो छ।
हाई, अझै हाम्रो 3 घन्टा बाँकी छ हिँड्नलाई। म चाहिँ श्रेया है, म चाहिँ श्रेया। गाइजहरू हेर्नु पर्यो अनि सब्सक्राइब के अरे, सब्सक्राइब के अरे च्यानल @VikasSushi है त गाइज।
@VikasSushi, Sushi
सुसी होइन, सुशील हो।
Sushi Sushi.
Hi hi guys, please subscribe the channel.
Hello,
फेरि उकालो आउँछ।
के हो?
हिँड हिँड। साइड लाइटै बाले यसले बिचमा ठिङ्ग बस्दै।
ए पानी छिटा जस्तो होइन।
हामी आइपुग्यौँ। अब लगभग आधी घन्टा ठ्याक्कै त्यहाँ माथि पुग्ने गरी। ल त्यहाँ माथि, ल गेट ठ्याक्कै त्यहीँ छ, त्यो गेट है पुगिन्छ ल ठ्याक्कै।
पुग्नलाई चाहिँ आधी घन्टा।
गाइस हम आगे बढ़ चुके हैं, चारों तरफ कोहरा ही कोहरा, कुछ नहीं दिख रहा। गाइस अब लौरी बिनाको उकालो आइपुग्यो है। लौरी बिनाको उकालो चाहिँ किन भन्यो भन्दा यो उकालोमा लौरी होइन फलाम समातेर हिँड्ने भएर लौरी बिनाको उकालो। ल यो उकालो कटेपछि अलिअलि सम्म छ, करिब करिब 1 घन्टामा पोखरी पुग्छौँ हामी है त। यता आउन दारीको आगे ल यस्तोसम्म भइसक्यो।
वेदर थेत्तेरी यस्तो हिउँ जम्ने, ओ my God,
पुरै हिउँ जमिन्छ यार, हिउँ पर्छ क्या, पानी पऱ्यो भने त हिउँ पर्छ यहाँ।
हामी बसिसकेपछि पानी परोस् क्या, हामी बसिसकेपछि।
एकदम गाह्रो छ है गाइज, एकदम नै गाह्रो छ। ल गाइज अब 1 किलोमिटर उकालो, पुरै उकालो है, त्यसपछि आइपुग्यो पाँच पोखरी। फाइनली सबै उक्लिने उकालो सकियो। अब 5 मिनटको बाटो अनि हामी पुग्यौँ पाँच पोखरी गाइज। उफ, एकदम नै थाकिया छ। करिब करिब 8.5 घन्टा 9 घन्टाको हिँडाइ भयो आज है। उफ गाइज आइपुग्यो है। ल उफ हाइट कम माथि छौँ हामी, धुवालोले केही देखेको छैन मात्रै,
4100 मिटर माथि।
नत्र एराउन्ड 4200 मिटरै भनौँ। ल अगाडि होटल आयो पाँच पोखरी है। अब भ्यू टावर यहाँबाट अर्को 1.5 घन्टा लाग्छ अरे होइन, हिँडाइअनुसार। उफ, आजलाई पाँच पोखरीतिरै बास बसिन्छ जस्तो छ, भ्यू टावर पुगिँदैन आज। गाइस हामी चाहिँ अब माथि आइसक्यौँ। अब चाहिँ हाम्रो सुत्ने पालो, हाम्रो ओछ्यान पनि रेडी भइसक्यो। हामी भोलि बिहानै 5 बजे उठेर अब भ्यू पोइन्टतिर लाग्नेछौँ। So I will see you next day. Thank you so much everyone. Bye bye.